नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ र बसन्ते चाहिँ टेकैले हिर्काएर चाहिँ बसन्ते हस्पिटलमा छटपटाइरहेको छ। ऊ बेहोस अवस्थामा थियो भने बसन्तेको श्रीमती र उसको बुवा पनि हस्पिटलमा आइसकेका थिए र केसरी पनि त्यहीँ हस्पिटलमा उसको रेखदेख गरेर बसिरहेकी थिए। के हुन्छ त थाहा पाउनको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। बसन्तेलाई ठिक हुन्छ या हुँदैन, केसरीलाई के गर्छन् त अब बसन्तेको श्रीमती र बुवाले, हेरौँ है त भिडियो। बसन्ते होसमा आयो आउन चाहिँ।
कस्तो छ तपाईँ नै?
बुवा पनि गएको। केसरी खोइ?
बाहिर।
केसरी
बुवा पनि
होसमा आउँदा पनि केसरीकै याद।
केसरीलाई बोलाइदिनु एकचोटि।
अरू म बोलाउँछु।
मौसम अलि जाडो जाडो नै छ हैन, यता चाहिँ अब त्यही भएर यसो ठाउँ पनि अहिले अलि त्यस्तै छ। भिडियो बनाउनलाई अलि खास मिलिरहेको छैन। एउटा बेस्ट ठाउँको खोजीमा छु म भिडियो बनाउनको लागि। दर्शकहरूले माया गरिदिनु भएको छ, यस्तैमा भए पनि तपाईँहरूको मायालाई म एकदमै हार्दिक कृतज्ञता व्यक्त
बुहारी, के भयो? कस्तो छ अहिले बसन्तलाई?
उहाँको होस आयो।
गर्दछु।
त्यसो भए म भेट्छु त्यसलाई।
एकजना मात्रै जान मिल्छ। पहिले केसरीसँग भेट्छु भन्नुभएको छ।
किन यसलाई भेट्ने? तिमीलाई थाहा छैन यो सब यसकै कारणले भएको भनेर?
कसको कारणले भयो पछि बुझौँला बुवा। अहिले केसरीलाई जान दिनु। केसरी, तिमी गएर भेट, तिमीसँग कुरा गर्न खोज्नु भएको छ।
कस्तो छस्?
मलाई किन बचाइस्? बरु मर्न दिएको भए आनन्द त हुन्थ्यो।
चुप लाग। अहिले मन परी बोल्दा मुख सुख च्यातिदिन्छु अनि चाल पाउलास्।
हुन्छ, च्यात्दैन त। नरो, म कतै गएको छैन। तेरो मायाले मलाई कालको मुखबाट पनि बचाएर ल्यायो।
बचायो डामलाई बिहे गरेर नि भेट्न गएपछि अनि कुटिहाल्छन् नि।
आज म निकै डराएँ बसन्त। तँलाई केही भएको भए म पनि बाँच्दिनँ थिएँ।
थाहा छ मलाई, बसन्त बिनाको केसरी आधा छे, अपुरो छे। अनि केसरी बिनाको बसन्त पनि अधुरो छ, मधुरो छ।
यति धेरै माया भएर पनि अब म सधैँ आधा र अपुरो हुने भएँ।
गाह्रो छ। मायाले संसार थाम्दैन, मायाले संसार थाम्दैन।
सक्यो तिमीहरूको रोना धोना?
यसको बाउ म हुँ, त्यही पनि मलाई भन्दा तँलाई भेट्ने हतारो किन?
यो अपराधी बुढो एकदमै मान्छे खत्तम छ क्या।
मैले नै उसलाई भेट्न बोलाएको हो।
तपाईँहरूलाई एकचोटि भनेको लागेन है, यहाँ चर्को स्वरले बोल्न मिल्दैन भनेको होइन? फेरि सबैजना किन एकैचोटि आउनुभयो? छिटो बाहिर जानुहोस्।
यो मेरो छोरो हो, यसलाई भर्खर होस आएको छ, मैले भेट्न पनि पाएको छैन।
उहाँ तपाईँकै छोरा होला, पहिला उपचार त गर्न दिनु, त्यसपछि त भेट भइहाल्छ नि। के उपचार नगर्नु हामी?
हिँड्नुहोस् बुवा, उहाँहरूलाई डिस्टर्ब नगरौँ।
डाक्टर नआउन्जेल बिरामीको श्रीमती केसरी मात्र बस्नु होला अहिले।
बिरामीको श्रीमती केसरी
जानु भने सुन्नु भएन?
फसाद फसाद बनाइदियो नि त, एकदमै एकदमै फसाद बनाइदियो बिरामीको श्रीमती केसरी भनेर। झन् किन यस्तो बुढो बाउलाई
यहाँ के भइरहेको छ मैले त केही बुझ्नै सकेको छैन। न बाउलाई छोरासँग भेट्न दिन्छन्, फेरि बसन्तको श्रीमती केसरी भन्छन्। यो सब के भइरहेको छ?
म भन्छु, यस्तो सिरियस बिरामी भर्ना गर्दा बिरामीको नजिकको आफन्तले मात्रै जिम्मा लिनुपर्ने रहेछ, नत्र त भर्ना नै गर्न नमान्ने रहेछन्। त्यही भएर मैले बसन्तको श्रीमती भनेर ढाँटेर फर्ममा साइन गरेकी। यसलाई अन्यथा नलिनु होला।
तेरो त मनको चाहनै त्यही थियो, एकछिन भए पनि मनलाई सन्तोष मिल्यो होला होइन?
होइन बुवा, केसरीलाई यसरी गाली नगर्नुहोस्। उसले जे गरेन् एकदमै ठिक गरेन्। यदि त्यो बेला त्यति नगरेको भए अहिले तपाईँको छोरा होसमा आउनुहुन्थेन, उहाँको उपचारै हुन्थेन। बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँ घर जानु, म बस्छु यहाँ।
म घर गएर के गर्नु, तिमी एक्लै हुन्छ यहाँ?
घरमा सबै लथालिङ्ग छ, अब त उहाँको होस पनि आयो, केही पिर गर्नु पर्दैन। मसँग केसरी बस्छिन् नि, हुँदैन केसरी?
यो किन यहाँ बस्ने पर्यो, यो पनि जान्छ।
यो पनि जान्छ।
उहाँको बारेमा मलाई भन्दा बढी केसरीलाई थाहा छ। फेरि केही गरी केसरीलाई भेट्न खोज्नुभयो भने अर्को आपत आइलाग्छ। तपाईँ केही पिर नगर्नु, म सबै सम्हाल्छु। बुढो मान्छे अस्पतालमा गाह्रो हुन्छ।
ल ल, जे जे गर्ने हो गर, तर यहाँ के के हुन्छ बेला बेलामा मलाई फोन गरेर जानकारी गराऊ।
हस्।
अपराधी बुढो बस्नुभन्दा गएकै ठिक छ क्या। देखिसक्दैन केसरीलाई, ए बाबा मर्ने बेला बुढोले मेक गर्छ क्या बुढोले।
के हेर्नु भएको यसरी?
तिमी साँच्चीकै राम्री रहेछौ, जस्तो बाहिरी रूपको उस्तै भित्री मनको पनि। मलाई नढाँटी भन त, यति माया गर्ने जोडीहरू किन छुटेको?
हजुर?
माइतीबाट बुवाको फोन, एकैछिन है।
हस्।
यति माया गर्ने जोडी किन छुटेको के थाहा अब त्यही बुढोलाई।
बुवा।
छोरी बिहे गरेर गएपछि त बालाई त चटक्कै बिर्सिस् त, एकपल्ट पनि फोन गरिनस्। हुन त त्यस्तो माया गर्ने मायालु ज्वाइँ पाएकी छस्, ज्वाइँको मायाले बाउलाई बिर्सिस् भने पनि म त खुसी नै छु।
पराई घर गएकी छोरी खुसी भए हामीलाई त यसै खुसी लाग्छ नि छोरी।
त्यस्तो होइन बुवा, तपाईँलाई मनमा नै कति धेरै सम्झेको हुन्छु। फोन गर्छु भन्दा फुर्सदै नपाएर हो।
मलाई थाहा छ नि छोरी, छोरी हुनु र बुहारी हुनुमा फरक। साँच्चै तिमीहरू कति बेला हिँड्छौ? तँलाई देख्न नपाएर कस्तो हतार भइसक्यो मलाई।
कहाँबाट हिँड्नु? ज्वाइँ हस्पिटलमा भर्ना छन् बा, ज्वाइँ हस्पिटलमा भर्ना छ।
के भयो छोरी, किन रोकी?
तपाईँको ज्वाइँलाई चोट लागेर अस्पतालमा हुनुहुन्छ बुवा।
होइन, कसरी लाग्यो चोट? बिहानसम्म त ठिकै हुनुहुन्थ्यो त।
गाउँको टेकेन्द्र भन्ने मान्छेसँग उहाँको रिसिबी थियो अरे, त्यही मान्छेले टाउकोमा हानेको अरे। सबै कुरा मैले पनि बुझ्न बाँकी छैन बुवा।
हे भगवान, कस्तो आपत आइरहेछ। छोरी, अहिले कस्तो छ त नि ज्वाइँलाई?
अहिले ठिक छ, डाक्टरहरूले उपचार गर्दैछन्।
ए ल ल छोरी, त कति पनि पिर नगर त, सबै ठिक हुन्छ। साँच्चै कुन अस्पताल अरे? म पनि आउँछु नि भेट्न।
अहिले आउनु पर्दैन बुवा, उहाँको अवस्था कस्तो हुन्छ अनि म आफै बोलाउँछु तपाईँलाई।
ल त नि ल। छोरी, त्यहाँ धेरै पिर गर्ने होइन नि, आफ्नो शरीरको ख्याल राख है।
हस् बुवा, अहिले राखेँ।
ल त नि ल, राख। बेला बेलामा फोन गर्दै गर्नु है छोरी।
हस्।
नरौ नरौ नरौ, जति रोए पनि केही हुने छैन। बसन्तेलाई बाहिर ल्याइयो।
के भयो? कहाँ लिएर जान लाग्नुभएको?
उहाँको अवस्था नरम भएको भएर अब वार्डमा सार्न लाको।
बुढो झन् धन्य लागिरहेछ।
ए टेके, बाहिर निस्की।
टेकला
कहाँ लुकेर बसेको छस्? हँ? बाहिर निस्की भनेको।
लु भयो, किन यसरी चिच्याउनु भएको? आफ्नै घरमा पनि भित्र लुकेर बसेको हुन्छ।
थुक्क गोरु, तेरो बुद्धि भ्रष्ट भयो। आफ्नै भाइलाई मार्न खोज्ने जीवनमा र मार्न नै खोजेको भए त्यो केसरीको थप्लोमा हानेर पक्राउ पार्नु सक्दैन थिइस्। मेरो छोराले तेरो के खाइदिएको थियो?
के खाइदियो रे? मेरो जिन्दगी खाइदियो तपाईँको पुत्रले। घरमा स्वास्नी भित्राउन नपुगेर त्यो केसरीलाई अँगालो हाल्दै गरेको टुलु टुलु हेरेर बस्न जन्मेको हो म?
तँ जस्तो नामर्दले गर्न नै के सक्छस् र? बसन्त मर्दको छोरा हो, एउटी मात्र होइन 10 वटी ल्याउँछ। परि आए भोलि केसरीलाई बिहे गरेर भित्रै आउँछ, के गर्छस्?
के भन्यो रे पातकी बुढा? केसरीको नाम म बाहेक अरूसँग जोड्यो भने नि सिधै परमधाम पुऱ्याइदिन्छु म।
बुढालाई नै हाल्न आएको त।
अब केसरी मेरी हो, त्यसलाई आँखा लाउने मात्र होइन, त्यसको विरुद्ध जो कोही बोल्छ नि त्यसलाई जिउँदै खाल्टामा गाडिदिन्छु, बुझ्यौ?
बुढा लुचुक्का परेर गयो, लुचुक्क लुचुक्क।
मलाई धर्काउन आउँदो रहेछ पातकी बुढो।
यो औषधि ल्याउनु है।
खै म ल्याउँछु।
औषधि ल्याएपछि मलाई भन्नु ल।
हस्, म अब जान्छु है
कहाँ?
घर। त अब खतरा मुक्त भइस् रे, म अब किन बस्नु भन् त? म यहाँ हुँदा सिर्जनाले तँसँग राम्ररी बोल्न पनि पाएकी छैनन्।
के बोल्नु पर्यो र उसले?
बसन्ते
तँ नजान, तँ नहुँदा म झन् आत्तिन्छु।
के बोलेको? अब ऊ तेरी श्रीमती हो, बाँकी जीवन तैँले उसँगै बिताउनु छ। बिचरीको मन दुख्यो जस्तो छ। अघि तैँले मलाई नै पहिला भेट्न बोलाएछस्।
तँलाई बोलाउनुको कारण छ। हामी सानो हुँदा तैँले मलाई के के खानेकुरा ल्याइदिन्थिस्। एक दिन हामी चौरमा जिस्कँदा जिस्कँदै तेरो खुट्टामा चोट लागेको थियो। अझै दाग छ तेरो खुट्टामा। अघि बिहोसीमा मैले त्यही सपना देखेको छु। तँ लड्दा म आत्तिएर होसमा आएको थिएँ, त्यही भएर तँलाई बोलाउन लागेको।
अब तिनै यादहरूसँग त जीवन बिताउने होला। भाग्यले एक हुन दिएन। अब न त पहिला जसरी भेट्न सक्छौँ, न त बोल्न नै। केवल टाढै बसेर एकअर्कालाई माया मात्रै गर्न सक्छौँ।
म त अर्कैको भएँ, फेरि पनि तँ मलाई नै माया गर्छस्।
साँचो माया गर्नलाई आफ्नै हुनुपर्छ भन्ने हुन्छ र? फेरि त आफैले भनेको होइनस्, हामी एकअर्काको भए पनि नभए पनि हाम्रो माया सधैँ बाँच्नुपर्छ भनेर। साँच्चै तैँले हाम्रो सम्बन्धको बारेमा सिर्जनालाई भनिस्?
भन्न खोजेको हो, सिधै मुखले भन्न नसकेर एक दिन राति उसको घरमा गएर म यो बिहे गर्दिनँ, मेरो लागि कुरेर बसेकी केसरी छे, तिमी यो बिहे भाँच्देऊ भनेर तेरो मेरो सम्बन्धबारे सबै कुरा चिठीमा लेखेर छोडेर पनि आएको हुँ। तर दुष्ट मामाले म तिम्रो मायामा परेँ सिर्जना, म धेरै खुसी छु भनेर झुटो कुरा लेखेर चिठी नै साटिदिएछन्। बिचरा सिर्जनाले साँचो कुरा थाहै पाइन, झुटो कुरामा मक्ख परी। त्यसपछि मैले केही गर्नै सकिनँ।
घन्टी बजाएर
भयो, अब सिर्जनालाई केही नभन। सिर्जना राम्री लाग्यो मलाई, उसले पक्कै पनि तँलाई धेरै माया गर्छ।
एकदम सिर्जनाले माया गर्छ कि बसन्तेलाई, सबै कुरा थाहा पाइसक्यो।
आफूले माया गरेको मान्छे पहिला कसैको थियो भन्ने थाहा हुँदा पनि मन भारी हुन्छ।
10 मिनट छ अझै, अझै 10 मिनट छ, 10 मिनट छ। बुढोले देख्यो भने फेरि के गर्नुलाई के भन्दै आउँछ फेरि। पानी छैन, पानी 2 जार जति ल्याइरहेको थियौँ त। आखिर बसन्तेलाई सिर्जनाले पनि उत्तिकै माया गर्छ जति केसरीले गर्छ, त्यसमा कुनै डाउट छैन। हामीलाई चाहिँ अब तपाईँहरूलाई के छ तपाईँहरूले जान्ने कुरा हो।
मलाई वचन दे, अबदेखि हामी मनमा नै माया गरे पनि बाहिर कहिले भेट्दैनौँ, एकअर्कासँग कहिले बोल्दैनौँ, एकअर्कालाई सम्झेर आफ्नो जिन्दगी बर्बाद गर्दैनौँ। आफ्नो आफ्नो जिन्दगी आफ्नो खुसीले जिउँछौँ। वचन दे मलाई।
म आउनु ढिलो गरेँ है। केसरी बस न, तिमीलाई भोक पनि लाग्यो होला, खाजा खाने कि?
होइन, लागेको छैन। म त घर जान लागेको। घरमा कति धेरै काम छ, फेरि बहिनीको इक्जाम पनि छ। म भएन भने त्यसले पढ्दै पढ्दिन।
मैले तिमीलाई जबरजस्ती रोक्न खोजेकी होइन, मैले तिमीसँग राम्ररी कुरा गर्नै पाइनँ। फेरि तिमी र बसन्त बच्चे बेलादेखिको साथी, एकअर्कालाई राम्रोसँग चिनेको भएर कुराकानी गर्न सहज होला भनेर मात्र।
म त साथी मात्रै हुँ, जीवन साथी तपाईँहरू हो। साँच्ची मैले त दुवैलाई एकैसाथ बधाई पनि दिएकी छैन।
अब हस्पिटलमा बधाई दिएर भेट्छ
वैवाहिक जीवनको दुवैजनालाई धेरै धेरै शुभकामना।
Thank you.
अहिले म जान्छु, केही पऱ्यो भने फोन गर्नु है, म तुरुन्तै आउँछु।
बुढोले टेकुलाई थुनिदिने भयो क्या जेलमा, पुलिस चौकीमै गएछ त बुढो।
अनि तपाईँ सिधै पुलिस चौकीमा आएर उजुरी गर्नुपर्ने, किन टेकेन्द्रसँग झगडा गर्न जानु?
झगडा गर्न गएको होइन, सम्झाउन गएको। जे भए पनि 13 दिने दाजुभाइको खलक हो। बुद्धि बिग्रिएर गल्ती गर्यो होला, किन जेल पठाउँ भनेर उसकै माया लागेर सम्झाउन गएको। धन्नै मलाई हात समेत हालेन, मार्ने धम्की समेत दियो। त्यसलाई अब त्यत्तिकै छाडा छोड्नुहुन्न, जसरी भए पनि जेलमा ल्याएर कोच्नु सर।
अनि यो सब कुराको के प्रमाण छ तपाईँसँग?
मेरो छोरो अस्पतालमा मरणासन्न अवस्थामा छ, त्योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँलाई?
कोच्नु कोच्नु
गएर सोध्नुहोस् न उसैलाई, सबै कुरा उसैले भनिहाल्छ।
हामीले हाम्रो तर्फबाट सोधपुछ गर्ने काम गरिहाल्छौँ, तर बसन्त अस्पतालमा भएको खबरले मात्र टेकेन्द्र दोषी हो भनेर किटानी गर्ने प्रमाण पुग्दैन भनेको मात्र हुँ। टेकेन्द्र बाहेक अरूले पनि त गरेको हुनसक्छ। को छ यो घटना घट्दा देख्ने साक्षी?
म छु, म हुँ यो घटनाकी प्रत्यक्षदर्शी।
यसरी
टेकेन्द्रले नै हो बसन्तको टाउकोमा प्रहार गरेर मार्न खोजेको।
बस्नुहोस्, बसेर हाम्रो घटनाको बारेमा बताउनु।
बसन्त र म चोरमा गफ गरेर बसेका थियौँ।
चाहिँ छर्लङ्गै छ, टेकेले बसन्तेको टाउकोमा लोडोले हानेको हो भन्ने कुरा।
सब टिप्नुभयो टिपे सर, हतकडी लिएर हिँड्नुहोस्, टेकेन्द्र भाग्न सक्छ, होसियार हुनु।
जो
अब टेके जेलमा, टेके जेलमा, बसन्ते रेलमा।
ए सरहरू पो आज कता आँट्यो मेरो घरमा?
के गर्ने, एउटा कोठा नलिई
बसौँ न, चिया पानी केही खानुहुन्छ कि?
चिया पानी त खाने, तर यहाँ होइन, पुलिस चौकी गएर खाने।
सिधै जेलमा,
लौ किन, मैले के गल्ती गरेर?
अझ के गल्ती गरेँ भन्छस्? तेरो गल्तीको हिसाब किताब गर्ने हो भने तेरो लागि जन्म कैदको सजाय पनि कम हुन्छ। त आज होइन, उहिले जेल जानुपर्ने मान्छे होस्, तर म आजसम्म किन चुप थिएँ थाहा छ?
किनकि बसन्तको लागि त अरू त के हो।
मैले सानैमा आफ्नो बुवा आमा गुमाएँ। बा आमा बिनाको बाल्यकाल कस्तो हुन्छ त्यो मलाई राम्रोसँग थाहा छ। तेरो पनि एउटा छोरी छे, उसले पनि सानैमा आफ्नी आमा गुमाई। मैले मेरो बाल्यकाल सम्झेर तेरी छोरीलाई आफ्नो बाउबाट अलग गर्न नचाहेर मात्रै हो। अब त ऊ आफै मामा घर गएर बस्न थाली। तेरो पापको घडा पनि भरियो। अब तेरो लागि जेलभन्दा गतिलो बस्ने ठाउँ यो धरतीमा छैन, बुझिस्?
के भने केसरी तैँले यस्तो? त अब मेरी श्रीमती हुँदैछस्, हो कि होइन ठुलो भए भन्नु त? तपाईँले नि होइन बसन्तको बिहे हुन केसरीले रोक्छे, केसरीलाई जबरजस्ती गरेर भए पनि घरभित्र हुल भनेर उचाल्ने। केसरी, मेरो केही गल्ती छैन, गल्ती त यहीँ बुढाको हो।
समय आएपछि सबैले आफ्नो पापको सजाय पाउँछ। ढिलो चाँडो मात्रै हो।
जे जति सुन्नु र सुनाउँछ पुलिस चौकी गएर सुन्ने। हतकडी लगाएर लिएर हिँड्नुहोस्।
यो बुढालाई पनि जेलमा लानुपर्ने हो क्या खासमा। एक नम्बरको दोषी र अपराधी त यो बुढो हो। बुढोलाई जेलमा लानुपर्ने क्या। सबै यो बुढोले गर्दा भएको क्या। टेके पनि परिचालितै हो क्या। यो बुढोले गर्दा पहिला त रिक्स टेकेले रिक्स टेके। टेके जेलमा पस्यो खोरभित्र।
गल्ती गर्दै हुन्छ सर तपाईँहरूले मलाई चिन्नुभएकै छैन। यदि मैले चाहेँ भने नि यो निस्किन्छु यहाँबाट।
ल तँलाई मैले चिनेको छु, यौँ निस्केर देखा त।
च्यालेन्ज गर्नुभएको 24 घन्टाभित्र यहाँबाट निस्किन भने म बाउको छोरो होइन।
चुप, अब धेरै बोल्ने होइन।
हस् त नमस्ते। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अर्को भिडियो फेरि लिएर आउनेछु।